राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने किन अस्पतालमा भर्ना भए त के भयो रवि लामिछानेलाई? बारा आमा छोरा हत्या प्रकरणमा बुहारी पक्राउ। निर्वाचनको 36 दिन बाँकी, आचार संहिता कडाइको साथ लागू गर्न आयोगले तोक्यो अनुगमन। सर्लाही 4मा गगन थापालाई सघाउन सांसद उम्मेद्वार सहित 4 वडा अध्यक्ष काङ्ग्रेसमा प्रवेश। भारी हिमपातले मध्य पहाडी लोकमार्ग अवरुद्ध। प्रतिनिधि सभा निर्वाचन उम्मेद्वार मतदाता रिझाउन घर दैलोमा। भारी हिमपातले मध्य पहाडी लोकमार्गमा यस्तो। मंगलबार रातिदेखि पश्चिम नेपालमा वर्षा र हिमपात। 21 अर्ब ठग्ने जीवी राई पुरानो सरकारले भगायो, जेनजी सरकारले मुद्दै फिर्ता लियो। कर्णाली र सुदूरपश्चिमका लेक सेताममै कागबेनी केरला सडक 2 फिट हिउँले ढाकियो। उपत्यका छिर्दै वर्षा चन्द्रगिरीमा आइसक्यो। काठमाडौँमा 3 घण्टा रहने, दिनभर घाम नलाग्ने। मुस्ताङ, हुम्ला र बाजुरामा वर्षासँगै भारी हिमपात। खोटाङमा काङ्ग्रेस, एमाले र नेकपा बीच त्रिपक्षीय टक्करको संकेत। नयाँहरूको के छ त अवस्था? मिसन पुस्तान्तरण 6 रविको गढमा एमालेका 38 वर्षीय युवा जस्मिनको एन्ट्री। विगतमा धेरै काम गरे, बाँकी काम गर्न फेरि उम्मेद्वार बने शेरधन राई। गुनासो सुझाव सङ्कलन गर्दै नेपाली काङ्ग्रेस। कमजोर छैनन् महिला उम्मेद्वार, बन्ला त टर्निङ पोइन्ट। ओलीदेखि प्रचण्ड कठोर परीक्षामा। बालेन रवि र हर्क साम्पाङलाई गणतन्त्रका फूल देख्ने प्रचण्डको बोली फेरियो। के बालेनले देशी विदेशीले चलाएका हुन्, के भन्छन् त प्रचण्ड? योगेशलाई रोकेर ओलीले अगाडि बढाएका क्षितिजलाई छैन सजिलो। काङ्ग्रेस र रासपाको कडा टक्कर। बारामा मध्यराती आमा छोराको हत्या, ससुरा बुहारी गम्भीर घाइते। बैतडी र बागलुङमा बाक्लो हिमपात, जनजीवन प्रभावित। धारिलो हतियार प्रहार गरी आमा छोराको हत्या, 2 जना घाइते। पूर्व मन्त्री बस्नेत मुछिएको टेरामक्स भ्रष्टाचारमा अदालतको गम्भीर चासो। रासपाबाट निकालिएका 3 वर्षपछि ढाका कुमार संस्कृति पार्टीमा प्रवेश। र संसद पुनर्स्थापना र सरकार गठन लगायतका रिटमा पेशी तोकिएको छैन सर्वोच्च अदालत। मधेसी मतदाता आफ्नै पीडा र दुःख भन्छन्, बुझ्ने र नयाँ अनुहार चाहियो। चुनावी आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकियो। बाँकेमा 52 पुरुष उम्मेद्वारसँग प्रतिस्पर्धा गर्दै 4। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत रहेका छन्। उनको सचिवालयका अनुसार गत 5 माघमा जनकपुरमा आयोजित सभाको क्रममा लामिछानेको देब्रे खुट्टामा सामान्य चोट लागेको थियो। उक्त चोट बढेर छालाको भित्री तहमा संक्रमण भएको उनको सचिवालयले जनाएको छ। अस्पतालका चिकित्सकहरूको परीक्षण तथा सल्लाह अनुसार त्यस प्रकारको संक्रमण जोखिमयुक्त हुन सक्ने भएकाले केही दिन अस्पतालमै चिकित्सकहरूको निगरानीमा राखी उपचार गराउनु पर्ने उनको सचिवालयले जनाएको छ। चोट आफैमा गम्भीर नभए पनि संक्रमण फैलिन सक्ने सम्भावना ध्यानमा राख्दै चिकित्सकहरूको सुझाव अनुसार पूर्ण उपचार र स्वास्थ्य सुधारपछि मात्र उहाँ नियमित राजनीतिक तथा सांगठनिक अभियानमा फर्किने जानकारी गराइन्छ, सचिवालयले भनेको छ। साथै अन्य बिमारीहरूको उपचार प्रक्रियामा असर नपरोस् तथा अस्पताल प्रशासनलाई हुन सक्ने असहजतालाई मध्यनजर गर्दै भेटघाटका लागि अस्पताल नआइदिन पनि सचिवालयले आग्रह गरेको छ। त्यस्तै हिमाली जिल्लाको मनाङको माथिल्लो भेगमा हिउँ परिरहेको छ। स्थानीयका अनुसार बुधबार बिहान 1 बजेदेखि हिउँ परिरहेको छ। यसअघि कार्तिक 10 र 11 गते हिमपात भएकोमा मङ्सिर पुस महिनामा हिउँ परेको थिएन। माथिल्लो मनाङको खाङसार, मनाङ गाउँ टङ्की, मनाङ गाउँ घ्याउरा र दाङमाङ लगायतका गाउँ हिउँले ढाकिएको मनाङका स्थानीय सगर गुरुङले जानकारी दिनुभएको छ। उनका अनुसार मनाङ गाउँतिर करिब 1 फिट जति हिउँ परेको छ। उनले अब खेती गर्ने बेला भएकाले किसान खुसी भएको बताए। उनले पर्यटकलाई हिउँ खेल्न आउने समेत अनुरोध गरेका छन्। हिमपातका कारणले स्थानीय र पर्यटक प्रभावित भएका छन्। नियमित कामका लागि स्थानीय घर बाहिर निस्कन नसकेको पर्यटन पनि रोकिएका छन्।
त्यस्तै नेपाली कांग्रेसका सभापति गगन कुमार थापा सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा उम्मेद्वार बनेपछि विभिन्न पार्टीहरू कांग्रेसमा प्रवेश गर्ने लहर चलेको छ। कांग्रेस उम्मेद्वार थापालाई सघाउनका लागि सर्लाही क्षेत्र नम्बर 4 का प्रदेश सांसद उम्मेद्वारदेखि गौडतोला नगरपालिका 4 का वडा अध्यक्ष कांग्रेसमा प्रवेश गरेका छन्। बहुजन पार्टीबाट सर्लाही क्षेत्र नम्बर 4 को ख प्रदेशका उम्मेद्वार कृष्ण कुमार कुशवाहा सहित 4 वडा अध्यक्षलाई कांग्रेस सभापति थापाले बुधबार बिहान सर्लाहीमा आयोजित एक कार्यक्रममा पार्टी प्रवेश गराएका छन्। सर्लाहीमा आयोजित कार्यक्रममा कुशवाहा सहित गौडतोला नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुजित महतो, वडा नम्बर 2 का वडा अध्यक्ष अजय प्रसाद शाह, वडा नम्बर 5 का वडा अध्यक्ष प्रकाश गुप्ता, वडा नम्बर 11 का वडा अध्यक्ष विश्वनाथ पण्डित कांग्रेस प्रवेश गरेर गगन थापालाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। वडा नम्बर 1 का वडा अध्यक्ष महतो र वडा नम्बर 2 का वडा अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी, वडा नम्बर 2 का वडा अध्यक्ष शाह नेपाली कम्युनिस्ट पार्टी, वडा नम्बर 5 का वडा अध्यक्ष गुप्ता जसपा, वडा नम्बर 11 का वडा अध्यक्ष पण्डित एमालेबाट विजय भएका थिए। यसैगरी बसबरियामा जसपा नेता मुकेश यादव, वडा सदस्य लालु मन्सुर पनि कांग्रेस प्रवेश गरेका छन्। मुलुकको विकास गर्न सक्ने भिजन भएको कांग्रेस सभापति आफ्नो ठाउँमा क्षेत्रमा आएकाले चुनाव जिताउनका लागि कांग्रेस प्रवेश गरेको उनीहरूले बताएका छन्। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि खोटाङमा चुनावी सरगर्मी निकै बढेको छ। जिल्लाकै एउटा मात्र निर्वाचन क्षेत्रका लागि 15 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्, जसमा 2 जना स्वतन्त्र र 13 जना विभिन्न राजनीतिक दलका प्रतिनिधि रहेका छन्। उम्मेदवारी दर्तासँगै यति बेला सबै नेताहरू मतदाता रिझाउन घर दैलो अभियानमा व्यस्त रहेका छन्। यसपटकको निर्वाचनमा पनि मुख्य रूपमा नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच नै कडा प्रतिस्पर्धा हुने देखिएको छ। 2079 को निर्वाचनमा माओवादी केन्द्रका रामकुमार राई निर्वाचित भएको यस क्षेत्रमा यसपटक एमाले जिल्ला अध्यक्ष देवविक्रम राईलाई उम्मेद्वार उतारेको छ भने कांग्रेस महाधिवेशन प्रतिनिधि वीरकाजी राईलाई उम्मेद्वार बनाएको छ। त्यस्तै हरि रोकालाई उम्मेद्वार बनाएको नेकपाले 6 जना पूर्व सांसदको साथ र उम्मेद्वारको बौद्धिक क्षमताका आधारमा आफूलाई जित निश्चित भएको दावी गरेका छन्। जिल्लाका पुराना दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका रुद्र गिरी, श्रम संस्कृति पार्टीका आर्यन राई र राष्ट्रिय परिवर्तन पार्टीका 25 वर्षीय युवा मिरेक्स राईले चुनौती दिइरहेका छन्। यसबाहेक राप्रपाका दीपक तामाङ, माओवादीका चन्द्रबहादुर बुढाथोकी, शैलेश जसपाका राकेश राई र सुनिल चामलिङ पनि प्रतिस्पर्धामा छन्। डाक्टर रामकुमार राई र तिलक चन्द्र राईले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। स्थानीय तहको नतिजा अनुसार सबैभन्दा धेरै जनप्रतिनिधि रहेको कांग्रेस र साङ्गठनिक रूपमा बलियो भएको पक्षमा भिडन्त हुने निकै चासोको साथ हेरिएको छ। उता निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउन सहायक प्रमुख जिल्ला अधिकारी तोकिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी आर्थिक बाहेकको अन्य विषयमा जिम्मेवारी दिएको आयोगले जनाएको छ। प्रमुख कोष नियन्त्रक कोष नियन्त्रकलाई आर्थिक विषयसँग सम्बन्धित विषयमा फरक फरक कार्य गर्ने जिम्मेवारीसहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको आयोगले जनाएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गतेका लागि तोकिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी एवं विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगले निर्वाचन आचार संहिता 2082 कार्यान्वयनमा ल्याएको छ। आचार संहिता यही माघ 4 गतेदेखि लागू भएको छ। त्यस्तै उता बारामा धारिलो हतियार प्रहार गरेर आमा छोराको हत्या भएको छ। बाबु सहित 3 जना घाइते भएका छन्। बाराको परवानीपुर गाउँपालिका 1 रहडियाका 32 वर्षीय रामेश्वर मण्डल र उनकी आमा 52 वर्षीय सुमित्रा देवीको हत्या भएको छ। बुवा जगरुक मण्डल पनि गम्भीर घाइते भएका छन्। एकजना व्यक्ति घरभित्र पसेर धारिलो हतियार प्रहार गरी अन्धधुन्द प्रहार गरेको ज्यान लिएको बाराका एसपी नरेन्द्र कुँवरले जानकारी दिए। घटना आज बिहान करिब 3 बजेको हो। घाइते 3 जना परवानीपुर स्थित एसएल न्युरो अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलमा पुगेर प्रहरीले अनुसन्धान सुरु गरेको छ। हामी अहिले घटनास्थलमा आएर अनुसन्धान सुरु गरेका छौँ। एकजना मान्छे राति घरभित्र पसेर अन्धधुन्द हतियार प्रहार गरेको भन्ने कुरा आएको छ, एसपी कुँवरले बताएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले जित्दै आएको ताप्लेजुङमा अध्यक्ष केपी शर्मा ओलीले यसपटक क्षितिज थेबेलाई टिकट थमाइदिए। अलग समूह बनाएर आफैलाई वैचारिक र राजनीतिक चुनौती दिँदै आएको योगेशलाई पाखा लगाउँदै युवा नेतामध्ये एक विश्वास पात्र थेबेलाई ओलीले च्यापेपछि ताप्लेजुङको चुनावी परिणामबारे अड्कलबाजी भइराखेको छ। 2074 2079 को निर्वाचनमा यस क्षेत्रबाट जितेका योगेश टिकट खोसेर थेबेलाई दिँदा विरोध र आलोचना पनि भएको छ। उता नेपाली कांग्रेसको जिल्ला सभापति गजेन्द्र तुङह्याङलाई उम्मेद्वार बनाएको छ। नेपाली कम्युनिस्ट पार्टीले खेल प्रसाद बुढाथोकीलाई अगाडि सारेको छ। बुढाथोकी 2079 को निर्वाचनमा गठबन्धनबाट कांग्रेसको रुख चुनाव चिन्ह लिएर उठेको योगेशलाई टक्कर दिएका थिए, तर यसपटक भने उनले जित्ने सम्भावना कमजोर बनेको छ। उता नयाँ लहर ल्याइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले वीरेन्द्र श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। श्रेष्ठ कांग्रेसको राजनीतिक छाडेर राजसभामा प्रवेश गरेका नेता हुन्। गीत लेख्ने र गाउने श्रेष्ठ सामाजिक अभियन्ता पनि हुन्। उनले विभिन्न विषयमा लेख लेख्ने पनि लेख्दै आएका छन्।
छन्। श्रेष्ठले नेपाल विद्युत प्राधिकरणको जागिर समेत खाएका थिए। उता मंगोल नेसनल अर्गनाइजेसनको सन्त लिम्बू, संघीय लोकतान्त्रिक मञ्चका मुक्साङ लाङबुङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाले इन्द्र थापालाई उम्मेद्वार बनाएको छ। लिम्बू जातिको बाहुल्यता रहेकोले यहाँ जातीय पार्टीले पनि भोट काट्न सक्ने देखिएको छ। जनता समाजवादी पार्टी जसपाका अरुण लेक्छो, नेपाल जनमुक्ति पार्टीका इन्द्र थाङले पनि उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिएका मध्ये ताप्लेजुङमा हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीको पनि उम्मेद्वार छ। यहाँ यो पार्टीको सन्तोष राई उम्मेद्वार छन्। उज्यालो नेपाल पार्टीबाट कीर्तिमान मादेन, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको सूर्य तमु, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट नरपति पौडेल उम्मेद्वार रहेका छन्। एउटा मात्र निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा तीन नेताबीच कडा टक्कर हुने अवस्था छ। एमालेको थेबे, काङ्ग्रेसका तुम्बेहाम र राष्ट्रिय स्वतन्त्र पार्टीका श्रेष्ठबीच कडा प्रतिस्पर्धा हुने अनुमान रहेको छ। यस क्षेत्रमा काङ्ग्रेसको संगठन बलियो नहुँदा एमालेलाई फाइदा उठाउँदै आएको छ। यसपटक काङ्ग्रेसमा पनि शेरबहादुर देउवा र सभापति गगन थापा समूहबीच मनमुटाव कायम हुँदा असन्तुष्ट मत रासपामा जान सक्ने सम्भावना छ। रासपा उम्मेद्वार श्रेष्ठ नै काङ्ग्रेसका पूर्व नेता हुन्। यस कारणले काङ्ग्रेसका असन्तुष्ट युवाले श्रेष्ठलाई मत दिने देखिन्छ। एमालेमा पनि योगेशको निकट नदेखिएकाले खैला बैला नै रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले बुधबार सुदूरपश्चिम प्रदेशका 4 जिल्लामा डडेलधुरा, बैतडी, दार्चुला र बझाङमा चुनावी प्रचार गर्ने भएका छन्। बालेन शाहले कार्यक्रमको पहिलो चरणमा डडेलधुराको तुफान डाँडा स्थित घण्टीघरमा बिहान 9:30 बजे सुरु गर्नेछन्। त्यसपछि उनी बैतडीको पाटनमा अपराह्न 12:30 बजे पार्टी सम्पर्क कार्यालयमा उपस्थित भई पार्टी कार्यकर्तासँग भेटघाट गर्नेछन्। दिउँसो 4 बजे दार्चुलाको गोकुलेश्वर स्थित पार्टी सम्पर्क कार्यालयमा कार्यक्रम हुने बालेन क्रममा बालेनले स्थानीय जनतासँग संवाद गर्नेछन् भने साँझ 8 बजे बझाङको बङलुङमा कार्यक्रम सम्पन्न गर्नेछन्। प्रचारको नाम जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम दिएको छ। यसअघि मंगलबार बालेन शाहले कोइलाली र कञ्चनपुरमा जनसम्पर्क तथा अभिवादन कार्यक्रम सम्पन्न गरेका थिए। उता पूर्व सांसद ढाका कुमार श्रेष्ठ हर्क साम्पाङ नेतृत्वको सर्वसंस्कृति पार्टीमा प्रवेश गरेका छन्। मंगलबार आयोजित एक कार्यक्रममा सर्वसंस्कृति पार्टीका अध्यक्ष साम्पाङले श्रेष्ठलाई पार्टीमा स्वागत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेका श्रेष्ठले मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड रुपियाँ मागेका थिए। परसाईसँग रकम मागेको अडियो सार्वजनिक भएपछि रासपाले पार्टीबाट निष्कासित गरिदिएको थियो। साधारण सदस्य समेत खारेज गरेर रासपाबाट निकालिएको 3 वर्षपछि उनलाई अध्यक्ष साम्पाङले पार्टीमा भित्राएका हुन्। ढाका कुमार श्रेष्ठलाई श्रम संस्कृतिमा स्वागत छ, अब लागौँ है त, साम्पाङले फेसबुकमा लेखेका छन्। यसअघि उनलाई प्रतिबन्धित लागु औषध बिक्री गरेको अभियोगमा कास्की प्रहरीले पक्राउ गरी कारबाही समेत गरेको थियो। 2081 असोजमा उनीका लागु औषध कारोबारको आरोपमा पक्राउ परेका थिए। पोखरा स्थित उनीद्वारा सञ्चालित दिया फार्मेसीबाट लागु औषध बिक्री भएको पाएपछि प्रहरीले 2081 भदौ 27 गते पक्राउ गरेको थियो। प्रतिबन्धित औषधि ट्रामाडोल बिक्री गरेको आरोपमा कास्की प्रहरीले उनलाई पक्राउ गरेर मुद्दा चलाएको थियो। उनी 2081 असोज 10 गते 75,000 धरोटी बुझाएर छुटेका थिए। उता सर्वोच्चका सांसद पुनर्स्थापना र सरकार गठन प्रक्रिया लगायतको विषयमा 17वटा रिट परेका छन्। जेनजी आन्दोलनको पछाडि बनेको अन्तरिम सरकार गठन प्रक्रिया गलत भएको र संसद पुनर्स्थापना गर्नुपर्ने लगायतका विषयमा उक्त रिट परेका छन्। दायर भएका रिट निवेदनमा 20 गते पेशी तोकिएको भन्ने हल्ला केही अनलाइन र सञ्चार माध्यममा आएको र यो सही नभएको सर्वोच्च अदालतले जनाएको छ। यही माघ 20 गते पेशी तोकिएको भन्ने गलत प्रचार भएको र हालसम्म विघटन सम्बन्धी विरुद्धको मुद्दामा पेशी नतोकिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभएको छ। संसद विघटन विरुद्ध समेतको रिट निवेदन माघ 20 गते पेशी तोकिएको भनी केही अनलाइन समेतमा आएको समाचार सही नभएको जानकारी गराउँदछु। प्रवक्ता कोइरालाले भने 20 गते साधारण तारिख रहेको जनाएका छन्। उता नेपाल प्रहरीले इन्टरपोलको सहायतामा विश्वका धेरैजसो देशबाट अपराधी समातेर नेपाल ल्याउन सक्छ, तर एक दर्जन हाराहारी सहकारी संस्था मार्फत जनताको 21 अर्ब रुपियाँभन्दा बढी रकम ठगी गर्ने गितेन्द्र बाबु राई जीबी राईलाई भने 2 वर्षसम्म पनि ल्याउन सकेको छैन। सकोस् पनि कसरी, उनको रोक्का भएको पासपोर्टलाई स्वयं सहकारी विभागले पत्र लेखी खोल्न लगाएको अध्यागमन विभागले नेपालबाट भगाएको थियो। सहकारी विभागले जीबी सहित नयाँ कृषि सहकारीका 7 जना सञ्चालकको राजधानी रोक्का राख्न 20 असार 2080मा अध्यागमन विभागलाई पत्राचार गरेको थियो। लगत्तै 28 असारमा जीबीको मात्रै राजधानी फुकुवा गर्न सहकारी विभागले नै अध्यागमन विभागलाई पत्राचार गरेको थियो। सहकारी विभागका तत्कालीन महानिर्देशक नवराज घिमिरे, अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी लगायतको मिलोमतो जीबीको राजधानी फुकुवा गरी नियोजित रूपमा भगाइएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसरी नेपालबाट भगाइएका जीबीलाई नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको पनि 2 वर्ष भइसक्यो। अहिलेसम्म पनि उनलाई नेपाल प्रहरीले पक्राउ गरी नेपाल ल्याउन सकेको छैन। पुराना पार्टीका सरकारले यसरी जीबीलाई जोगाएको थियो, तर जेनजी आन्दोलनमा बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले त्यसभन्दा एक कदम अगाडि बढेर उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग नै फिर्ता लिने निर्णय गरेको छ। जीबी राई समूहको बदमासी सहकारी नेटवर्क खडा गरी 16 अर्ब सङ्कलन अवैध नेटवर्किङ व्यवसायमा लगानी गरेका छन्।
त्यस्तै काठमाडौँ उपत्यकामा वर्षा छिर्ने क्रममा रहेको छ। जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाकी मौसमविद बिनु महर्जनका अनुसार उपत्यकाको चन्द्रगिरीमा वर्षा सुरु भएको छ। नेपालको पश्चिमी न्यून स्तरीय प्रणालीको आंशिक प्रभाव रहेकोमा सो अनुसार काठमाडौँ उपत्यकाभित्र अबको केही समयमा आउनेछ। मध्याह्नमा प्रवेश गर्ने भने पनि उपत्यकामा पानी छिट्टै पर्ने उनले बताइन्। उनले हाम्रा कुरासँग भनिन्, काठमाडौँमा लामो समय पानी पर्दैन, 2-3 घण्टाको अवधिमा घटिहाल्छ। काठमाडौँमा भारी वर्षा पनि हुँदैन, 2-3 ठाउँमा हल्का वर्षा र 2-3 ठाउँमा मध्यम वर्षा हुने सम्भावना रहन्छ। उनले साँझसम्म काठमाडौँबाट वर्षाको प्रणाली बाहिर बताइन्। आज दिनभर नै घाम भने नलाग्ने उनले बताइन्। साँझतिर बादल खुल्ने उनको भनाइ छ। मौसमविद महर्जनका अनुसार वर्षा गराउने प्रणाली साँझदेखि पूर्व सर्नेछ, कमजोर हुँदै बाहिरिन्छ। मध्य प्रदेशको थोरै स्थान र कोशी प्रदेशको पहाडी भूभागमा हल्का वर्षा गराउने सम्भावना छ। उनले कोशी प्रदेशको तराई भेगमा भने वर्षाको सम्भावना कम रहेको र दुई ठाउँमा हल्का वर्षा हुने बताइन्। आज रातिबाट सबै सफा भइसक्ने मौसमविद महर्जनले बताइन्। बेलुकाको लागि पहाडी र हिमाली भूभागमा आंशिक बदली हुनेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ।